पाउनु भएको छैन।
भन्दा पनि जनताको अवस्था सुधार्छौँ हामी त भन्नुभएको छ नि त।
सुध्रिँदैन, म सुध्रिँदैन है। किन भन्नुहुन्छ भने एउटा तरकारी पकाउँदा म नै सर्वेसर्वा हुँ भनेर नुन मात्रै उफ्रेर पनि हुँदैन, तेल मात्रै उफ्रेर पनि हुँदैन है।
होइन, तर
म उफ्रेरै सफल बनाउँछु भनेर रविजीहरूले नसोच्दा हुन्छ कि मैले भन्न खोजेको एउटा देश यस्तो यस्तो बन्दैन होइन, देशभित्र चाहिने जति कम्पोनेन्टहरू हुन्छन्, देशभित्र भएका हरेक क्षेत्रहरू हुन्छन्, ती सबै क्षेत्रलाई समेट्नुपर्छ।
रवि लामिछानेबाट देश बन्दैन भन्न खोज्नु भएको दिदी, त्यसो भए?
तर त्यो मेरो तपाईँको सबैको राजावादीको र ज्ञानेन्द्र राजाको पार्टी होइन नि त।
तर तपाईँले नि भन्नाले अब
अहिले राजतन्त्र र हिन्दू राष्ट्रको नारा बोक्ने राप्रपा मात्रै छैन, अरू पार्टी पनि त छन्। भनेको उनीहरूले त भोटकै लागि बोके नि त, एकै ठाउँमा भए एकै ठाउँमा हुनुपर्छ होइन। र उनीहरू राजाका प्रतिनिधि होइनन्। मैले भन्न खोजेको कुरा राजाले बोलाएर तिमी मेरो भनेर भेट गरेको भन्दा पनि उनीहरू राजासँग प्रेरित भएर भेट गर्नु गएका हुन्।
ए आफै नजिक हुन गए।
हो, त्यो हो, उनीहरूको सिद्धान्त मिल्यो नि त। उनीहरूले खोजेको मेरुदण्ड राजा नै हो र त्यो मानेमा म राप्रपालाई सही मान्छु सैद्धान्तिक उसमा होइन। अब झगडा गरेकामा सही, कत्रो जय जयकार गर्थेँ भन्ने उनी अर्को पार्टीमा गयो, त्यहीँ चाहिँ खेदो खन्न थाल्ने त्यो नेपालीको प्रवृत्ति मात्रै हो। अहिले रविन्द्र मिश्रज्यू पनि जुन एउटा सैद्धान्तिक आधार राम्रो छानेर जानुभएको छ, त्यसको लागि धन्यवाद दिन्छु। र म अहिले रासोपाका रवि लामिछानेहरूलाई के भन्छु भने
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित कुराकानी गर्नको लागि चर्चित व्यक्तित्व आदरणीय दिदी तारा बराल हुनुहुन्छ। हामी चाहिँ यो रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, उहाँ गृहमन्त्री भइसके पछाडि एकाएक समस्याहरू समाधान हुन थालेको, एकदमै बुलेट ट्रेनको गतिमा उहाँले काम गर्नुभएको भनेर सामाजिक सञ्जालमा एक ढङ्गले प्रशंसा पनि भइरहेको छ। तर तारा दिदीले चाहिँ आलोचनात्मक चेतसहित रवि लामिछानेको समर्थन र विरोध दुवै गर्दै आउनुभएको छ। यति बेला उहाँको कामलाई लिएर तारा दिदीले कसरी हेर्नु भएको छ वर्तमान सत्ता गठबन्धन, यही विषयमा हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। दिदी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद। न आराम छैन,
आराम हुनुहुन्छ? आराम नभए भने हामी विषय प्रवेश गरिहाल्यौँ। जस्तो अहिले रवि लामिछाने गृहमन्त्री हुन साथै हेर्नु त मिटर ब्याज पीडितहरू पनि घर गए, आरती शाह जो अब दाइजोको न्युमा बलात्कारपछि हत्या भयो भन्ने कुरा आयो, यहाँ त झन्डै 2-3 महिनादेखि माइतीघर शान्ति बाटिकामा होइन आमरण अनसनमै बसिरहेका थिए, उनीहरू पनि घर गए। हेर्नु त एकाएक भट्टाभट रवि लामिछानेले के चमत्कार देखाइरहेछन् अहिले, हेर्नुहोस् त।
धन्यवाद। अब विशेष गरेर यो विषयमा मलाई बाटामा हिँड्दा हिँड्दै जस्तो यो जम्काभेट जस्तो भयो, मैले केही उहाँका कामहरू गतिविधिहरू हेर्न पाएको छैन होइन।
होइन समाचार त हेर्नु भएको छ नि तपाईँलाई।
तथापि सुन्नुहोस्, त्यो गर्नुभयो, सबैभन्दा पहिले उहाँहरूलाई बधाई छ। अनि काम हजुर होइन, यहाँ बोल्ने मौका नै अहिले दिनुभएको छ, मैले काट्दिनँ होइन।
गृहमन्त्री हुनुभएको बधाई अहिले दिनुभयो तपाईँले? होइन
र म आफै व्यस्त भएको कारणले उहाँहरूप्रति मेरो केही रिस द्वेष छैन।
हजुर
र अहिले उहाँले यो जुन हजुरले बताउनु भयो दुई कुरा तिन कुरा चार कुरा जति गर्नुभएको छ काम, यो नै सबै देशको सबै कुरा पनि होइन, यो समाधान पनि होइन, फेरि होइन, समाधान भइसकेको विषय होइन।
हो, होइन सहमति त भयो नि त, कम्ती पनि हामी समाधान गर्छौँ भनेर सहमति भयो।
सहमति हो, ठिक छ, म त्यता जान्छु। सबैभन्दा पहिले एउटा हामीले चाहिँ
भनेपछि दिदी रवि लामिछानेले गरेको कामप्रति अझै तपाईँलाई चित्त बुझेको छैन?
म भनिरहेको थिएँ चित्त बुझेको छैन होइन, बुझाउन पाएको छैन है।
एउटा युवालाई तपाईँ जस्तो एउटा अभियन्ताले त साथ सहयोग हौसला दिनु पर्यो।
मलाई भन्न दिनुहोस् कि उहाँको अहिले विरोध गर्नु भनेको जस कसैले गर्नु भनेको पनि इन्टेन्सनल्ली विरोधका लागि विरोध गरेको हुन्छ।
नियतवश विरोध गरेको जस्तो।
मेरो सोच भनेको अहिले रविलाई फसाउनको लागि गिराउनको लागि ठाडो आएकै दिनदेखि विरोध गर्नु होइन होइन। किन रवि असफल हुनु भनेको रवि मात्रै असफल हुनु हुँदैन होइन, मेरो देश असफल हुनु हो होइन।
आम युवाहरूको ढुकढुकी हो नि त उहाँ त, त्यो हिसाबले।
3 करोड जनताको देश असफल हुनु हो। त्यही भएर हामीले देश बनाउन चाहन्छ कोही एउटा ऊर्जावान व्यक्ति आएर भने हामीले साथ सहयोग सपोर्ट गर्नुपर्छ। यद्यपि रविसँग म सैद्धान्तिक रूपमा मेल खान्न, हेर्नुहोस् म वैदिक सनातन हिन्दू राष्ट्रवादी राजतन्त्रवादी मान्छे हुँ र उहाँलाई पनि एउटा के भन्छु भने अहिलेको मन्त्रीमण्डल अर्थात् सधैँ पनि देशमा सत्ता एउटा नयाँ बन्दाखेरि ज्ञानेन्द्र शाही, रवि लामिछाने जस्ता ऊर्जावान व्यक्तिहरू एकै ठाउँमा आउनु भन्ने मेरो चाहिँ चाहना हुन्छ। म कुनै तिनका पार्टीका मान्छे होइन, तर यो बहुदलले त्यो गर्न दिँदैन, यो व्यवस्थाले त्यो गर्न दिँदैन, यो संविधानले नै त्यो गर्न दिँदैन। हेर्नुहोस् है, किन एउटा न एउटा प्रतिपक्षी बस्नै पर्ने, सबै गुटमुटिन बहुदल छ कि निर्दलै हुनु पर्यो।
हो।
त्यो भएको कारणले यो व्यवस्था संविधानै बाधक छ भनेर मैले यो अडानमा म छोड्दिनँ कि अब पनि म रवि लामिछाने लगायत रासोपाको पार्टीलाई के भन्छु भने नेपाल जस्तो वैदिक सनातनी भूमिमा तपाईँहरूले यो विषय लिखित रूपमा लिएर आउनुपर्छ। अहिले जति जनताको सपोर्ट पाउनु भएको छैन, सुध्रिँदैन, म सुध्रिँदैन है।
होइन व्यवस्था भन्दा पनि जनताको अवस्था सुधार्छौँ हामी त भन्नुभएको छ नि त।
किन भन्नुहुन्छ भने एउटा तरकारी पकाउँदा म नै सर्वेसर्वा हुँ भनेर नुन मात्रै उफ्रेर पनि हुँदैन, तेल मात्रै उफ्रेर पनि हुँदैन है।
होइन, तर तरकारीको त्यो जुन कराई मात्रै परिवर्तन गरेर त्यो पकाउने कुरा त्यही मान्छे त्यही हो भने त फेरि नहोला नि त, होइन र?
हो, म भन्दैछु, सुन्नु, म भन्दैछु एउटा तरकारीमा मिठास दिनको लागि है, एउटा तरकारी तरकारी बन्नको लागि त्यहाँ एउटा भुटुन, एउटा बेसार, एउटा नुन, मसला, आगो तरकारी भाँडो चलाउने डाडु पन्यु पकाउने व्यक्ति सबैको जिम्मेवारी हुन्छ नि।
कराई मात्रै नयाँ भएर हुन्छ र? सोच नियत सबै सफा हुनु पर्यो नि त।
त्यस्तै एउटा राष्ट्र सफल बनाउनको लागि म उफ्रेरै सफल बनाउँछु भनेर रविजीहरूले नसोच्दा हुन्छ कि मैले भन्न खोजेको एउटा देश यस्तो यस्तो बन्दैन होइन, देशभित्र चाहिने जति कम्पोनेन्टहरू हुन्छन्, देशभित्र भएका हरेक क्षेत्रहरू हुन्छन्, ती सबै क्षेत्रलाई समेट्नुपर्छ।
रवि लामिछानेबाट देश बन्दैन भन्न खोज्नु भयो दिदी, त्यसो भए?
त्यहाँ त्यही विषयभित्र एउटा नेपाल वैदिक सनातनी भूमि, म धर्ममा राजनीति गर्दिनँ होइन, गर्नुपर्छ। यही भूमिमा जन्मेको धर्म संस्कृतिको लागि राजनीति उहाँहरूले गर्नुपर्छ। अनि कसरी? म बाहिर गएँ, मन्दिरमा गएँ, मेरो चुनाव चिन्ह नै घन्टी छ, म मन्दिरमा गएर टिका लगाएकै छु, निधारमा रातो टिका बोकेकै छु, अनि कुनै अवसरको दिन चाहिँ महोत्सवहरूमा गएकै छु होइन कि समग्र रूपमा राष्ट्रमा यो हाम्रा वैदिक सनातनी विशेषताहरूलाई हराउन नदिनको लागि आफ्नो घोषणापत्रभित्र लेखेर, राज्यको संविधानभित्र लेखेर त्यसलाई राष्ट्र स्तरको बजेट छुट्याउने तरिकाले आधिकारिकता दिएर लाने तरिकाले उहाँहरू जानुपर्छ। टाटुर गरेर हुँदैन। के घाटा छ त त्यो देखाउनु पर्यो नि त बोल्दाखेरि। राजनीति गर्दिनँ होइन, जब वैदिक सनातनको लागि म बोल्दिनँ भन्नुहुन्छ उहाँहरू यसको विरोधी हो कि भन्ने भयबाट झल्किन्छ नि त।
तपाईँले भन्छ वैदिक सनातन हिन्दू राष्ट्र राजा ल्याउनुपर्छ भन्ने पार्टी राप्रपामा त यहाँ नेताहरूबिच कार्यालयभित्रै मुक्का हानाहान भयो, तपाईँलाई थाहा होला नि, हेर्नुहोस् त।
त्यो उनीहरूका व्यक्तिगत कुरामा जुनसुकै पार्टीका जेसुकै गरून् त्यो मलाई मतलब छैन।
होइन, राप्रपाको त्यो कार्यालयभित्रै हानाहानलाई कसरी हेर्नुभयो तपाईँले दिदी?
झगडा गर्नु सबैका लागि नराम्रो हो, उनीहरूका लागि पनि नराम्रो हो, अरू पार्टीका लागि, एमाले, काङ्ग्रेस, माओवादी, रासोपा सबैका लागि नराम्रो होइन।
होइन, यो भन्दै गर्दाखेरि तपाईँले भन्नुहुन्छ हिन्दू राष्ट्र राष्ट्र संस्था पक्षमै मान्छेहरू एक हुन नसकेका हो कि अथवा त्यो अब भ्रष्टाचारका विषयहरूलाई लिएर नै हानाहान भन्ने कुरा छ।
यस्तो यस्तो हिन्दू राष्ट्र र राज संस्थाको मेरुदण्ड नै राप्रपालाई पनि नमानौँ होइन, म त्यहाँभित्र पनि छैन होइन।
अब राप्रपा नि होइन।
उनीहरूले त भोटको लागि एउटा एजेन्डा बोकेको हो त्यो है।
ए भोटको खेती मात्रै गरे राप्रपाले? तपाईँ त्यस्तो आरोप लगाउनुहुन्छ दिदी गम्भीर?
खेती मात्रै यस्तो यस्तो सुन्नुहोस्, खेती मात्रै नबनाऊ, जनचेतना जगाएको छ, एउटा यो आवाज उठाएको छ, एजेन्डा देशका लागि चाहिने छ, सही छ होइन। तर त्यो मेरो तपाईँको सबैको राजावादीको र ज्ञानेन्द्र राजाको पार्टी होइन नि त।
तर तपाईँले नि भन्नाले अब त्यो एजेन्डै नबोक्नेलाई नि गाली गर्नुभयो, त्यो त एक धरले ठिकै होला।
यस्तो हुन्छ है,
एजेन्डा बोक्नेलाई पनि त्यो बाहिरी चुनावी नारा मात्रै भन्नुहुन्छ, अनि कसले चाहिँ के चाहिँ गर्नुपर्ने हो?
होइन होइन, त्यो भनेको उहाँ यस्तो छ।
थपक्क राजा ल्याएर राखिदिने त कोही सम्भावना छैन।
अहिले राजतन्त्र र हिन्दू राष्ट्रको नारा बोक्ने राप्रपा मात्रै छैन, अरू पार्टी पनि त छन्। भनेको उनीहरूले त भोटकै लागि बोके नि त, एकै ठाउँमा भए एकै ठाउँमा हुनुपर्छ होइन। र उनीहरू राजाका प्रतिनिधि होइनन्, मैले भन्न खोजेको कुरा राजाका प्रतिनिधि होइनन्, राज संस्थाका प्रतिनिधि होइनन्, उनीहरू एउटा पार्टी, त्यो सिद्धान्त लिएका पार्टी हुन् है।
होइन, राप्रपालाई त पूर्व राजा ज्ञानेन्द्रको साथ छ, भेटघाट भइरहेको छ, कार्यक्रममा सहभागी हुनुहुन्छ नि त पूर्व राजा, त्यो हिसाबले शुभेच्छा छ, आशा छ होला नि त।
यस्तो यस्तो राजाले बोलाएर तिमी मेरो भनेर भेट गरेको भन्दा पनि उनीहरू राजासँग प्रेरित भएर भेट गर्न गएका हुन् हो, त्यो हो, उनीहरूको सिद्धान्त मिल्यो नि त, उनीहरूले खोजेको मेरुदण्ड राजा नै हो।
ए आफै नजिक हुन गए।
र त्यो मानेमा म राप्रपालाई सही मान्छु सैद्धान्तिक उसमा होइन। अब झगडा गरेकामा सही सबै कुरा म भन्दिनँ।
व्यवहारिक रूपमा चाहिँ उनीहरू त्यो अनुसार अगाडि बढेको छैन राप्रपा।
व्यावहारिक रूपमा पनि राप्रपालाई अहिलेसम्म ठुलो दोष लगाइहाल्नुपर्ने कुरा म त्यति धेरै देख्दिनँ। अलिकति निष्क्रिय र सक्रियतामा अब अहिले रासोपा नयाँ खुलेको पार्टी नयाँ हुने बित्तिकै जहिले जो पनि त्यस्तै गर्छन् कि। अब पहिले रविन्द्र मिश्रहरू आउँदाखेरि पनि एउटा पार्टी लिएर आउनुभएको थियो, त्यस्तै गर्नुभएको थियो। रविन्द्र मिश्रलाई म फेरि दोष लाउने है, म रविन्द्र मिश्र एकदमै राम्रो मान्छे लाग्छ उहाँलाई, उहाँको चाहिँ क्वालिटी नबुझेको नेपालले, त्यो भन्छु म। उहाँ जबसम्म बिबिसीमा काम गर्नुहुन्थ्यो सबको लागि हाइलाइट वाह वाह हुने होइन, अनि पार्टीमा आउने बित्तिकै अर्को पार्टीलाई चित्त बुझेन, यो पार्टी मेरो, यो रविन्द्र मेरो पार्टीमा आएको भए कत्रो जय जयकार गर्थेँ भन्ने हुने, अर्को पार्टीमा गयो त्यहीँ चाहिँ खेदो खन्न थाल्ने, त्यो नेपालीको प्रवृत्ति मात्रै हो। अहिले रविन्द्र मिश्रज्यू पनि जुन एउटा सैद्धान्तिक आधार राम्रो छानेर जानुभएको छ, त्यसको लागि धन्यवाद दिन्छु। र म अहिले रासोपाका रवि लामिछानेहरूलाई के भन्छु भने तपाईँहरूमा ऊर्जा छ, सबै कुरा छ। अघि मैले तरकारीको कुरा गर्दै थिएँ, जब सबै कुरा समेटिँदैन नि राज्यभित्र, एक्लै उफ्रेर हुँदैन है। एउटा राज्यभित्र अब एमाले आयो, मार्क्सवादी लेनिनवादी भन्यो, मार्क्स र लेनिनको मात्रै सिद्धान्तले कुनै पनि देश चल्न सक्दैन।